रमाइलो ठाउँ है पोखराका। पुम्दीकोटको बाटोबाट देखिएको यो फेवातालको सुन्दर दृश्य। आज बादलले सब हिमाल ढकमक्क ढाकिदिएको हुनाले अलिकति सुन्दरतामा अलिकति कमी लाग्यो कि नत्र हिमाल त छर्लङ्गै देखिन्थ्यो कि रे। बादल लागेको हुनाले अलि अँध्यारो अँध्यारो देखियो आज। पुम्दीकोटमा भ्रमणको बसहरू आउने क्रम जारी नै छ। पहाडमा अवस्थित यस्तो रमाइलो घरहरू छन् पोखराका पुम्दीकोट जाने क्रममा देखिएका दृश्यहरू हो यो। यस्तो रमाइलो, यस्तो ठाउँ, सुन्दर ठाउँ। पुम्दीकोट जाने क्रममा यहाँ देखिएका गाउँका सुन्दर दृश्यहरू, यस्तो रमाइलो ठाउँ। अब यो माथि डाँडामा पनि एकदम राम्रो होटेलहरू, रेस्टुरेन्ट रहेछ। एकदम सुन्दर गाउँ। तलपट्टि फाँटमा पनि देखिएछ गाउँहरू। एकदम रमाइलो ठाउँ, एकदम पुम्दीकोट एकचोटि त आउनै पर्ने ठाउँ रहेछ। यस्तो माथि डाँडामा यस्तो मजाको घरहरू रहेछ। यो घर होइन, होटेल रेस्टुरेन्टहरू हो। पुरा गाउँका दृश्यहरू। हेलो नमस्ते हजुर, नमस्ते। आज ब्लगिङ गर्ने क्रममा यो ढुङ्गे पानी स्थित आइपुगेँ म। कस्तो रमाइलो ठाउँ हेर्नुहोस् त। पुम्दीकोट ढुङ्गे पानी। यहाँ पछाडि, मेरो पछाडि देखिएको फेवातालको दृश्यहरू कति राम्रो देखिँदो रहेछ यहाँबाट त। आहा। पुम्दीकोट जाने बाटो यतै पछाडि, यो पछाडिबाट हो। म त लगभग आधी यहाँबाट त 1-2 किलोमिटर अझै छ। अब आउने यो पछाडिको बाटोबाट हुँदै आएको हो म। अब पुम्दीकोट तपाईँको यहाँबाट यहाँ टुप्पोमा देखिएको यो माथि शिवजीको विशाल मूर्ति। अनि यो पोखराको फेवाताल देखिएको, पोखरा देखिएछ पुरा। आज बादल लागेको हुनाले हिमाल त्यति राम्रो देखिएको छैन, नत्र भने हिमाल छर्लङ्गै देखिन्थ्यो, अझै उज्यालो अझै प्रकाश हुन्थ्यो। यो बजार अलिक अँध्यारो देखिएछ तलतिर, तर उज्यालो देख्थ्यो कि पुरा छर्लङ्गै देखिन्थ्यो। आज शुक्रबार छुट्टी, शुक्रबार शनिबारमा छुट्टी हुन्छ, त्यसैले आज यहाँ घुम्ने आउनेहरूको पनि टिकटक बनाउनेहरू पनि लर्को धेरै छ आज। यहाँबाट त एकदम राम्रो देखिँदो रहेछ।
你先找那个，就是那个剑桥。剑桥找到剑桥之后，再往旁边那个，往上，往上面，往北，往上面挪一点。
आहा, कति सुन्दर फेवातालको दृश्यहरू, पोखराको दृश्य रमाइलो, कति सुन्दर देखिएछ यहाँबाट।
哦，看到了，看到了。那咱们住的地方应该是那边那个红色楼，因为我们在山上嘛。
ढुङ्गे पानी, स्थित आज म ब्लगिङ गर्दै गर्दै पोखराबाट यहाँ आइपुगेँ। अब यो शिवजीको दर्शनको लागि अझै बाँकी छ यो माथि जानले। यहाँबाट यहाँ हल्का देखिएछ, यो हो। यो ठाउँ पुग्नुलाई अझै यहाँबाट सायद 1-2 किलोमिटरै छ होला।
小伟进来了。
यहाँ चाइनिजहरू रहेछ।
哎，你这两 边有那个 剧院和 剧场头。
यिनीहरूको भाषामा अब भन्यो होला कति राम्रो ठाउँ, कति सुन्दर ठाउँ भन्यो होला।
哦，
ओहो, यो एकदम हाइटमा रहेछ।
我看到咱们的酒店了，我在吃，而且看到游泳池。
是吧？我也觉得是，就是那个。啊，游泳池都看到，这眼睛真的是要了命了。
对，我看到游泳池了。
के भनेछ के भनेछ यिनीहरूले।
因为 我觉得你这个酒店我不确定，但是看到游泳池我才是确定的。
人家还有文化。
बाबु तिमीहरू कहाँबाट आएको हो?
म धादिङ।
धादिङबाट घुम्न आएको? कस्तो लाग्यो नि पोखरा?
राम्रो हो।
ऊ त माथि गयो, शिवजीको वहाँ गयो।
शिवजीको मूर्ति भने त्यहाँ अघि आएर यहीँसम्म।
अब अहिले यहीँसम्म हो, यहाँबाट माथि जाने?
खै अहिले पाए कोही पार्टी जाने हो।
तिमीहरू कोसँग आएको त नि, एक्लै आएको?
ऊ सबैजना।
ए सबै धादिङको हो यो? ए
ऊ त्यो बसमा।
केमा आएको?
ऊ त्यो उता भित्र चेपेछ नि, त्यही बसमा।
ए स्कुलको हो तिमीहरू?
होइन, तिहारमा तिहार।
भैलो खेल्ने पार्टी हो? ए
अनि खाना पकाएर
के हो नि तिम्रो नाम?
मस्त।
महेश राई। ए धादिङतिर पनि राईहरू छ है? धादिङमा पनि राईहरू छ। ए गाडी आएछ, राम्रोसित हेर है, बाटो राम्रोसित हेर, यहाँ त गाडी आउनु जाने भइरहेको छ। धादिङबाट आएको यो भैलो पार्टीहरू, केटाकेटी सबै धादिङबाट भैलो खेल्नेको, अब भैलो खेलेको पैसा उठाएर उठ्यो होला, अनि भ्रमणमा हिँड्ने। कस्तो रमाइलो ठाउँको, यहीँ बसिराखौँ राखौँ जस्तो। पोखराको फेवाताल कति राम्रो देखिएछ यहाँबाट। कुहिरेहरूले लिफ्ट खोज्यो होला, लिफ्ट कसैले नदिँदो रहेछ। अब यतातिर गएर हेरौँ के कस्तो छन्। अझ पुम्दीगतको पहाडका यात्रा खुब रमाइलो भयो, निकै रमाइलो ठाउँ। ब्लगिङ गर्ने क्रममा यो मेरो फर्स्ट ब्लगिङ हो यो पुम्दीकोट शिवालयको। एकदम सुन्दर ठाउँमा आइपुगेछ आज, जता हेऱ्यो त्यतै रमाइलो।
पोखरामा रमाइलोको दृश्यहरूको त कुरै नगरौँ, कुनै बयानै छैन, नो वर्ड्स भन्छ नि। यहाँहरूले प्रदीप सिंह ब्लग हेरिराख्नुपर्छ, लाइक सब्सक्राइब अवश्य गरिदिनु होला। पुम्दीकोटको यात्रा एकदम रमाइलो बाटो, लगभग यहाँबाट पनि अझै 1.5 किलोमिटर रहेछ। ढुङ्गेपानीबाट यहाँ आउँदाखेरि पनि एकदम रमाइलो दृश्यसहित घुमरो बाटो छ, अलिकति विचार पुऱ्याएर हिँड्नुपर्छ। यता आउँदा अलिकति गाडीसित झन् ठोकिएन, भिरालो बाटो छ, अलिकति विचार पुऱ्याएर आउनुपर्ने रहेछ। डर पनि लाग्यो अब अलिकति। गाडी ठुलो गाडीहरूले अलिकति पेलेरै चलाउँदो रहेछ कि। यहाँभन्दा अब अलिकति धेरै छैन टाढा, नजिकै छ अब। पुम्दीकोटका विशाल सिक्पा मूर्ति नजिक गेटमा आइपुगेँ म। अब अवलोकन गर्ने क्रममा जाँदै आज अलिकति भिड पनि रहेछ। यता माता दुर्गाको पनि विशाल मूर्ति रहेछ यहाँ पनि। पुम्दीकोटको बजार। पुम्दीकोटमा यो पहिलो प्रवेश हो मेरो, यो यहाँ फर्स्टचोटि आएको म। अझ यात्रा गर्ने क्रममा, भ्लगिङ गर्ने क्रममा पुम्दीकोटका विशाल सिक्पा मूर्ति दर्शन गर्ने फर्स्टचोटि हो मेरो यो। निकै रमाइलो, निकै सुन्दर ठाउँ। अघि त भिड जस्तो देखेको त खासै भिड छैन आज त, नै त निकै भिड हुन्छ भन्थे यहाँ। निकै विश्वमा फेमस भइसकेको छ हाम्रो पुम्दीकोटका यो विशाल मूर्ति। अब भन्ने नि के छ र, अब शब्दै छैन। अब सुन्दरताको बयान गरेर साध्यै छैन यहाँका सुन्दरता, यहाँका दृश्यहरूको। जे छ तपाईँको अगाडि छ।
होइन होइन, नै कस्तो देखिन्छ भन्ने मात्र हो। त्यसो मेरो
यसरी पुरा यो राउन्ड घुम्ने गणेशका मूर्ति, पोखराका पुरा पामे फेवाताल सब यहाँबाट देखिँदछ। एकदम कुनै कमी छैन यहाँको। त्यहाँ पनि हाम्रो दुर्गा माताका मूर्तिहरू रहेछ, अलिक देखिएछ त्यहाँबाट यहाँबाट। एकदम राम्रो ठाउँ के कुम्दीकोट त। यहाँ घुम्ने आउनेहरूको त यतिकै भिड हो। यसरी हामीले भन्दा नि विदेशीहरू यसरी साधना गरेर बस्दो रहेछ। यहाँ हेर्नुहोस्, यो मेरो पछाडि कुहिरिनी यस्तो शुद्ध मनले ध्यानमा बसेर यसरी हाम्रो नेपाली कहीँ देखिएछ, देखेको छैन यसरी बसेको, यस्तो मान्ने यस्तो सम्मानसहित यो कुहिरिनी सलाम छ मेरो।
मेरो पो यहाँ त सेल्फी नै गराउनु पर्ला जस्तो
पछाडिका
ब्राइटनेस हल्का बढाउनु कि देखिहाल्छ। मेरोमा टच गरेर ठ्याक्क अनि हल्का ब्राइटनेस बढ्छ।
निकै विश्वमा फेमस भइसकेको छ हाम्रो कुम्दीकोटका यो विशाल मूर्ति। अब भन्ने नि के छ र, अब शब्दै छैन। अब सुन्दरताको बयान गरेर साध्यै छैन यहाँका सुन्दरता, यहाँका दृश्यहरूको। जे छ तपाईँको अगाडि छ।
होइन होइन, नै कस्तो देखिन्छ भन्ने मात्र हो। त्यसो मेरो।
शिवजीको अगाडिका घामका किरणले, घामका रोशनीले झन् शिवजीलाई आकर्षण देखिएको छ। विशाल डमरू ससाना यो शिवजीका शिवलिङ्गहरू पुरा पुरा घुमेर पाराले पुरा राउन्ड राउन्ड सबै ठाउँमा राखेको रहेछ। हेर केटाकेटीले कुहिरेहरूलाई हैरान पारेको। केटाकेटी बच्चाहरू धेरै आएर छन्।
अझ भ्लग बनाउने क्रममा पुम्दीकोट, पोखराको पुम्दीकोट विशाल शिवको मूर्तिका दर्शन गर्न पाइयो, खुसी लाग्यो। प्रदीप सिंह ब्लग यहाँले हेर्दै हुनुहुन्छ, कति राम्रो पानीको पहरा। पुम्दीकोटको दर्शन, शिवजीको दर्शन गरेपछि अब बाहिर निस्किने क्रममा विद्यार्थीहरूको निकै भिड छ आज, अझै आउने क्रम जारी नै छ। अब यो सबै बाहिरको दृश्यहरू हुन्। आज सुन्दर पुम्दीकोटको दर्शन गरियो, सुन्दर डाँडामा आइयो, एकदम रमाइलो लाग्यो आज। आजको भ्लगिङ एकदम ठिक भयो, राम्रो भयो। के भयो, के खाने हो? के खाने हो? आइज। बिस्तारै बिस्तारै भिडहरू पनि, भिडको चाप पनि बढिरहेछ। यो इन्डियन महिलाहरूले नेपाली पहिरनको ड्रेस लगाएर रमाइलो गर्दै। यता दुर्गा माताको मूर्ति अलिकति यतापट्टि तलपट्टि आएपछि देखिँदैछ। अनि ठ्याक्कै अनि यसको यतापट्टि अलिकति पर शिवजीका। यिनीहरू धेरै डिस्टेन्समा त छैन, यतिकै अब भनौँ न 100 मिटरको परमा रहेछ। गाडीहरू निकै आइरहेछ, विद्यार्थीहरूको भिड रहेछ धेरै नै, निकै भिरालो छ भिडहरू। तलपट्टि पुरा पामेका खेतका फाँटहरू देखिएछ, यहाँ फेवाताल सराङकोटहरू यहाँबाट देखिएछ।
यो सबै पुम्दीकोटका दृश्यहरू हो यो। अब पुम्दीकोट दर्शन गरेपछि फर्किने क्रममा ब्लगिङ बनाउँदै बाटोको दृश्यहरू कैद गर्दै हिँड्दै यो सबै देखिएको सब पुम्दीकोट हो। निकै रमाइलो गाउँ, निकै विकसित भइसकेको गाउँ हो। बाटोहरू पनि एकदम राम्रो बनेर छ अहिले त। ढले पिपल एरिया पुम्दीकोटका निकै सुन्दर ठाउँ।